जस्तो हामीले बिहे गरिसकेपछि यहाँ अन्तर्जाति बिहे गर्ने धेरै लहर लाग्यो यहाँ। अब मादी एकमा धेरै लहर छ। अब त्यो अब हामीले यो एक किसिमको बाटो देखाइदिउँ भन्ने हो।
सङ्घर्ष गर्नुभयो, क्रान्ति पनि हो यो।
भित्र पस्न नदिने, छुवाछुत मान्ने कुरो भइहाल्यो। अनि त्यति बेला चलन के भने चाहिँ यो दलित जातिसित विवाह गरेपछि अनि चाहिँ बिटालो भन्ने चलन थियो नि।
हजुर हजुर। तपाईँले अब बितालु भने
मलाई बिटालो भन्ने भए उनीहरू। बिटालो भन्ने माग्नुभन्दा पहिले मैले कानुनी वैधता मैले बनाउनुपर्छ भनेर मैले सायद यो ओत गाविसमा फर्स्ट पहिलोमुखी मैले बिहा दर्ता गर्ने मान्छे मै नै होला।
कति सालमा गर्नुभयो बिहा दर्ता?
मैले 2049 सालमा 49 सालमा मैले इन्डियाबाट आएर गएर मैले बिहा दर्ता गरेर मैले बिहा दर्तामा मगर्नी भन्ने कायम गरेँ।
49 सालमा। ओहो हो हो।
अनि मैले छोरी जन्म दर्ता गरेँ। मैले गरिसकेपछि यता कता यो मान्छेहरू फेरि पनि अब मलाई बिटालो भन्ने सुरु गरिसकेका थिए एकाध मान्छेले।
हजुर।
अनि एकाध मान्छे मलाई बिटालो भनेपछि मैले सुनिसकेपछि मैले तिन मान्छेलाई पिट्ने काम गरेँ मैले।
हजार हजार घुस खायो हाम्रो नाउँबाट, घुस खाने घुसियालाई खेदौँ गाउँबाट।
र म यो गाउँघरमा फेरि मलाई ऋण पनि कोहीले दिन्न थिएँ उति बेला। अब
त्यति बेला त्यही भनेर कि बितालु भनेर कि?
एक खालको त बिटालो भनेर पनि दिन्थे होला, अर्को कुरो यिनीहरू यो पैसा तिर्दैन भन्ने मान्थे, के गर्थे। यो गाउँको मान्छेले मैले पैसा पनि दिन्न थिएँ। अनि मैले आफ्नो तरिकाले अब दुःख गरेर कमाएर लिएर गुजारा गर्ने। मलाई चाहिँ मगर जातिहरू भित्र भनिदिने कुरो भएन। अब म बिना कामले नजाने, कामले गएपछि म फेरि बाहिर नबस्ने मेरो बानी, म स्वाटभित्र गइहाल्ने।
हजुर हजुर।
अनि जाँदाखेरि अनि मलाई चाहिँ यहाँका मान्छेहरू कि 10-12 जना मान्छे मिलेर एक दिन बोलाएर झुक्याएर लगेर मलाई कुटपिट पनि गर्ने काम भयो।
ए त्यस्तोसम्म मगरहरूले नै?
अनि पछि मगरहरूले अनि कुटपिट गरेर पछि त्यो छोरीलाई माया मारिदिए, त्यो जान स्वास्नी माया मारिदिए, बरु चोख्यान्छ पैसा दिन्छ भन्ने कुरो गरेँ।
हजुर हजुर।
तर त्यो कुरो मैले मानेन। त्यो मैले नमानिसकेपछि त्यस्तो नमान्ने भएपछि त आजदेखि ऐन त कुनै पनि मगर जाति घरभित्र पस्दैन भनेर त काज गर्नु पऱ्यो भनेर उनले एउटा काज बनाउन लागे। अनि बनाउन लागेपछि मैले सोध्नु पऱ्यो, काज गरेपछि त फेरि म त फेरि फस्छु त्यहाँ त, म त समस्या हुन्छ मलाई।
हजुर हजुर।
अनि म ठ्याक्कै ढोकामा बसेको थिएँ म त्यसपछि उनलाई झुक्याएर म भागेँ त्यहाँदेखि, म निस्केर भागेँ।
निस्किहाल्नुभयो।
म खेदेर लगेपछि अनि अलिक पर गएँ त म अलि माथि गएँ।
तपाईँले खेडेनन्?
माथि गएपछि मैले चाहिँ दुई चार ढुङ्गाहरू फाल्ने काम भयो। लौ बाहिर गएँ त म पनि मुक्त भइएँ नि खुल्ला। त्यसपछि उनले मलाई भेटाउन सकेन, फर्केँ। फर्किसकेपछि म फेरि आएँ। अब म मेरो घर बास बनाएको थिएन म त्यति बेला, म मेरो माइती घर बस्थेँ। म त्यहाँ आएँ।
हजुर हजुर।
त्यहाँ आएर त्यो माइती घरमा आएर बसेको थिएँ मैले।
तपाईँ तलबाट आउने बेला माइती घरै आउनुभयो।
त्यसपछि त्यहाँ आएर मैले सबै कुरा गरेँ। मेरो अलि फेरि मामा त सोझा हुनुहुन्थ्यो, इमान्दार सिधै हो। फेरि माइजू अलि चाहिँ फटा खालको हुनुहुन्थ्यो। मैले त्यो सबै कुरा गरेँ चाहिँ उहाँले ल यो अब भोलि बिहानपल्ट लिबाङ जाने मुद्दा दिने यिनीहरूलाई, यो चाहिँ कुटपिट सम्बन्धमा अब यो चाहिँ जातीय अपहरण सम्बन्धमा मुद्दा हाल्नुपर्छ भनेर उहाँले मुद्दा हाल्ने तयारी गर्नुभयो।
हजुर हजुर।
पछि फेरि उसले मेरो चाहिँ ससुरा मामाले भन्नुभयो यो नगर्ने, यो मुद्दा लडेर चाहिँ सम्भव हुँदैन, यो पैसा खर्च हुन्छ, त्योभन्दा बरु राम्रो तरिकाले गरी खाए हुन्छ नि, किन झगडा गर्नु पऱ्यो भन्ने सल्लाह दिनुभयो। अनि त्यसपछि फेरि हामी त्यतिखेर गयौँ, मुद्दातिर गएन।
तपाईँहरू त्यतैतिर जानुभयो। अब त्योभन्दा पछाडि कुरा जोडौँला। म अब दिदीलाई सोध्छु, अहिले त तपाईँहरू त्यो संसारमै आइपुग्नुभयो जहाँ तपाईँ डरले भाग्नु भएको थियो, त्यो संसारमै आइपुग्नुभयो जहाँ डरले भाग्नु भएको थियो, त्यो संसार थिएन, तर अहिले त्यो संसार बन्यो। अब त्यति बेलाको कुरा गर्दाखेरि तपाईँ भाग्ने दाइले त भागौँ भन्नुभयो, भाग्ने आँट त त्यसै त हुँदैन, त्यो पहिले प्रेम गरिसक्नु भएको थियो कि अथवा केही वचन दिनुभएको थियो कि कसरी भाग्नुभयो त? अब
भाग्ने यसरी भयो। अब पहिला अलिअलि अब घर नजिकै थियो, देखाभेटी पनि भइराख्ने, साइनो पनि भिनाजु सालीको थियो त्यतिखेर।
देखभेट भइरहन्थ्यो। ए
त्यसपछि त्यही भइराख्ने, गाउँकै अब बासिन्दा थिएँ म नजिक नजिकको। त्यसपछि अब हाम्रो खासै लग्ने जाने उ त थिएन थियो नि त पहिला। अब पछि पछि अब उहाँले भनिसक्नुभयो, अब त्यहाँ जाने बस्ने अब खाने, त्यहाँ अब एउटा गाउँघरको नाताल पनि त गइन्छ। त्यस्तै अब तरुनी एउटा त्यो मैलाई बिहा गर्नको लागि लिनको लागि त जानु भएको थिएन होला।
हो, छरछिमेकी भयो। हजुर हजुर।
त्यो अब मान्छेहरूको भरम पऱ्यो त्यहाँ, अब जस्तै अब त्यही केटीको लागि जान्छ कि त्यहीलाई लिनको लागि जान्छ कि भन्ने सबैलाई परेछ। त्यसपछि पर्दाखेरि अब उहाँलाई पनि अब उहाँको साथीहरूले अब भन्नुभयो, धोका दिए भन्नाले उहाँलाई अब तँलाई राजीनामा दिनुपर्छ भन्ने खालको कुरा गरेर आएछ, मलाई थाहा थिएन।
हजुर हजुर। दबाब दिए।
त्यसपछि उहाँलाई त्यो अब मनमा रहेछ। त्यसपछि अब मैले कुरा गरेर सार्छु भन्ने उहाँको पनि त्यस्तो आँट भएर रहेछ। त्यसपछि मलाई पनि त्यस्तो त्यहाँ जाने खाने मलाई पनि कोहीले अब त्यो केटा तान्छ गरे त्यहाँ बस्छ गरे नि भन्ने कोही बेला साथीहरूले के अब त त्यसले बिहा गर्ने भन्छ गरे भन्ने जस्तो कुरा गर्ने।
ए सोध्थे तपाईँलाई पनि।
त्यसपछि हाम्रो त्यस्तो थिएन त। त्यसपछि अब दुनियाँले त्यस्तो गर्दाखेरि अब त्यस्तो होइन हाम्रो, त्यस्तो लग्न जाने उ छैन हाम्रो भन्ने त्यस्तो थियो।
तपाईँले के भन्नुहुन्थ्यो त दिदी त्यति बेला?
एक्कासी अब उहाँलाई त्यस्तो राजीनामा गराइसकेपछि उहाँलाई पनि अब रिस उठ्यो होला। त्यसपछि एक्कासी कुरा चलाउनु भयो। चलाइसकेपछि अब मलाई पनि कस्तो लाग्यो भने अब पहिलेको जस्तै धोका दिएको थियो दिदीहरूलाई त्यो हेर्दाखेरि अब अलिक डर लाग्ने जस्तो नजाउँ जस्तो।
नजाउँ जस्तो।
अब फेरि मैले त्यस्तो त गरेको छैन गर्न त होइन। अब हामीले हाँकी ठोकी त्यो कुरो राखिसकेपछि त एउटा बिहा परम्परागतमा गर्थे नि मान्छेहरूले, बिहा मागेरै गर्ने त्यो खालको भाषा गरे हामीले।
हजुर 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 हजुर
त्यसपछि अब ठिकै छ, अब हामीले त्यस्तो नराम्रो खालको केही पनि गरेका छैनौँ। अब यस्तो प्रस्ताव राखेरै हुन्छ भने अब गर्नुपर्छ, किनभने चाहिँ मान्छेले पनि मान्छे मान्छे एउटै हो नि त। अहिले त अब पहिला त्यस्तो थियो, अब मान्छे मान्छे एउटै त रहेछ।
त्यो सामाजिक विभेद त्यति बेलाको संस्कार पनि हो क्या दिदी त्यो।
संस्कार, त्यो संस्कारलाई ठिकै छ, संस्कारलाई हटाउनु पनि पर्छ अब भन्ने ममा पनि आँट आयो। त्यसपछि जसरी अब यो दलितहरूलाई भित्र पस्न नदिने होइन, अपहेलना गर्ने त्यस्तो खालकोमा अब उहाँले त्यो आँट गरिसकेपछि ममा पनि आँट आयो कि फेरि गर्नुपर्छ।
हजुर हजुर
उहाँले त्यो आँट निकालिसकेपछि मैले पनि साथ दिनुपर्छ, किनभने अलिकति जातीय सङ्घर्ष पनि गर्नुपर्छ अब भन्ने मलाई पनि आयो क्या त्यतिखेर।
अब म पनि जान्छु, ए साथ दिनुपर्छ। हजुर हजुर
त्यसपछि अब भन्ने गर्थे अब सबैले उहाँलाई गाउँमा अब फटाहा छ यो भन्ने गर्थे क्या पहिला पनि।
हजुर हजुर
त्यसपछि तैँले त्यसो गइस् भने त तँलाई बेचेर खान्छ कि मार्छ है भन्थे। त्यसपछि मलाई त्यो एक रति पनि केही लागेन, अब मर्नु पऱ्यो मर्नै पर्ला, नत्र भने चाहिँ त्यस्तो माया प्रेम गरिसकेपछि मर्ने कुरा हुन्न भनेर मलाई त्यसरी आँट आयो। म पनि जातीय सङ्घर्ष गर्ने, उहाँलाई साथ दिनुपर्छ भन्ने खालको आँट आएर म पनि अब उहाँको पछि लागेँ।
लाग्नुभयो।
हजुर
अब लगभग कुले लामै ठोक्नुभयो भनौँ न होइन।
ठोकेँ म।
अब म यहीँनिर भन्छु, दाइले के भन्नुभएको थियो तपाईँलाई प्रेम गरौँ, साली त पर्दो रहेछ, तर केही भन्नुभयो होला नि?
हजुर भन्नुहुन्थ्यो। म त्यतिखेर 9मा पढ्थेँ, एउटा गङ्गादेवीबाट नाउली भन्ने त्यो विद्यालयमा पढ्थेँ।
हजुर हजुर
त्यसपछि म पढ्दाखेरि उहाँले एउटा चिठी पठाउनु भएको थियो। त्यसपछि अब बिहे गर्नुपर्छ भन्ने खालको त्यो चिठी लेख्नु भएको थियो। त्यसपछि मैले त्यसको जवाब केही दिइनँ। मैले अब सबै कुरा अब उ गर्नु सकेन त्यतिखेर, अब दाईहरूको दबाबले पनि निर्णय सकेन।
निर्णय गर्न सक्नु भएन।
त्यसपछि के लेखेको थिइनँ। त्यसपछि उहाँ आफै जानुभयो, अब बिहे गर्नुपर्छ समाजले पनि यस्तो भनिराखेका छन्, अब मलाई पनि मन परेको छ भन्ने खालको अब कुरा गर्नुभयो। त्यसपछि अब मैले निर्णय गरेरै ठोक्न सकिनँ, तर मन त अब मलाई पनि अब परेर त बिहे गरौँ, त्यसपछि अब हुन्छ भन्ने खालको
हजुर ए भित्रभित्रै त जान पाए हुन्थ्यो भन्ने पऱ्यो त्यो।
भन्ने त भयो। त्यसपछि खुलेर भन्न सकेन, तापनि अब पछि अब दाईहरूको दबाब थियो, दाईहरूको अब दाईहरू नभए होला हाम्रो कुराकानी मिलेपछि अब मैले यसरी त अरूले गरे जस्तो धोका दिन्न, त्यस्तो होइन, अब हामीले यस्तो अब यो संस्कारलाई पनि हटाउनु पर्छ, अब भोलि जे होला होला, अब बिहे गर्नै पर्छ अनि भनेर भनिसकेपछि मैले पनि हुन्छ त अब गरौँ भन्ने खालको त्यस्तो
ए अँ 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 त्यति बेला कति वर्षको हुनुहुन्थ्यो दाइ?
म त्यति बेला तपाईँको 22 वर्षको थिएँ।
22 वर्षको। अनि दिदी कति वर्ष कान्छो?
म 18 वर्ष, हजुर
18 वर्षको। ए लगभग अब सोच्ने बुझ्ने उमेर भइसक्यो रहेछ।
4 वर्षलाई भयो। हजुर
अब कसरी उ गर्नुभयो त? तपाईँको यस हेर्नु सामाजिक परिबन्ध पनि छ, राजनीतिक परिबन्ध पनि छ, यता के अरे तपाईँको घर परिवारमा छुवाछुतको परिवहन पनि छ, परिबन्ध पनि छ। कसरी फकाउनु भयो क्या उहाँलाई? त्यस्तो टिप्स थियो होला नि, के भनेर के शब्दले उहाँ चाहिँ झुकिनु भयो?
नै अब त्यो त तपाईँको अब मैले त्यहाँ जाने बस्ने अनि अब घर पनि नजिकै, त्यसपछि अलिअलि फेरि हामी यो राजनीतिमा जनमोर्चा पार्टीमा पनि लागेको, त्यस कारणले अलिअलि राजनीतिक कुरा पनि गर्ने, अनि उतातिर चाहिँ कम्युनिस्ट भनेको चाहिँ जातभात नमान्ने, ठुलो सानो नमान्ने, धनी गरिब नमान्ने यस्तो सिद्धान्त भएको विचार भएको हाम्रो पार्टी हो।
हजुर हजुर
हामी त्यस्तो भएको कारणले हामी चाहिँ भन्नुहोस् न यो जो जातीय विभेद जो छ यसलाई चाहिँ तोड्न सकिन्छ, गर्न सकिन्छ भविष्यमा, अथवा यो तोड्न नसकिला एउटा चाहिँ समाजबाट अथवा एक्लै बसेला, तर चाहिँ अब एउटा आँट गरिहाल्नु पऱ्यो भनेर मैले चाहिँ त्यसरी धेरै कुराबाट मैले छलफल गर्दै जाँदाखेरि पछि मैले कन्भिन्स बनाएँ।
हजुर हजुर जे होस् दिदीको मन भित्रैदेखि दाइलाई परिसकेको थियो,
पर्यो भनौँ अब।
किन नपरेर जानु पर्यो?
अब पर्यो, मन परेर त बिहा गरेर।
अब यहाँबाट जाने भयो नि, यहाँबाट जाने बेला त सरसल्लाहका कुरा हुन्छन्, तपाईँ त भगाएर लाने घर परिवारसँग सल्लाह गर्ने कुरा पनि भएन।
हो।
दिदी कसरी जानुभयो? धाँधेरै जानुभयो?
म देखादेखि गएँ, किनभने चाहिँ हाम्रो जस्तै अब समाजको लागि पो हामीले उ गरेका थियौँ, अब समाजले मान्दैन भन्ने थियो, नत्र खुल्ला रूपमा हामीले बिहा गऱ्यौँ भनेर त अब सबैलाई थाहा पाइसकेको थियो।
ए
अब बिहा गर्छौँ जान्छौँ भन्ने।
ए ए अँ अँ
त्यसपछि हामी नडराएर म घरबाट बुवा रुनुहुन्थ्यो त्यतिखेर, बिरामी हुनुहुन्थ्यो।
ए ए अँ
अब आमा बुवाको अगाडिबाटै म निस्केर गएँ।
अँ
अब भने मानिनिस्, अब उहाँ भान्जाले पनि मानेनन्, अब कसरी गरी खान्छौ त, कहाँ जान्छौ भनेर थाहा थियो।
ए लगभग घर परिवारमा तपाईँको थाहा रहेछ।
त्यसपछि म देखादेखि गएँ।
ए अँ,
दाईहरू त पहिले दाईहरू त इन्डिया पहिलो दिनै निस्किनु भएको थियो, गइजानु भएको थियो।
अनि आमाले केही भन्नु भएन? अँ
आमाले त्यही भन्नुहुन्थ्यो, अब ठिकै छ, अब बुवाले भन्नुहुन्थ्यो अब राम्रोसँग त पाले भान्जा छोरीलाई भन्नुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, रोनुहुन्थ्यो। उहाँले विश्वास मान्नु भएको थिएन, अब यसले पनि केही धोका दिन्छ होला, अब विपत्ता पार्छ होला भन्ने खालको थियो परिवारमा।
अँ अँ हजुर हजुर अँ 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 हजुर हजुर अँ।
म देखादेखि गएँ हामी जान त।
अब तपाईँहरू चाहिँ इन्डिया जानुभयो, इन्डियाबाट घर फर्केपछि यहाँको सामाजिक परिबन्धको विरुद्धमा त जानुभयो, तर समाज त बदलिएको छैन। नबदलिएको समाजले फेरि तपाईँहरूले सजाय त दिन खोज्छ। कस्तो प्रकारको परिबन्ध झेल्नुभयो यहाँ नेपाल फर्केपछि फेरि?
अब यहाँ फर्किसकेपछि मान्छेले त त्यो भित्र पस्न नदिने छुवाछुत मान्ने कुरो भइहाल्यो। अनि त्यति बेला चलन के भने चाहिँ यो दलित जातिसित विवाह गरेपछि अनि चाहिँ बिटालो भन्ने चलन थियो नि।
हजुर हजुर अँ अँ तपाईँले अब बितालु भने
मलाई बिटालो भन्ने भयो उनीहरू। बिटालो भन्ने माग्नुभन्दा पहिले मैले कानुनी वैधता मैले बनाउनुपर्छ भनेर मैले सायद यो ओत गाविसमा फर्स्ट पहिलो मुखी मैले बिहा दर्ता गर्ने मान्छे मै नै होला।
कति सालमा गर्नुभयो बिहा दर्ता?
मैले 2049 सालमा 49 सालमा मैले इन्डियाबाट आएर गएर मैले बिहा दर्ता गरेर मैले बिहा दर्तामा मगर्नी भन्ने कायम गरेँ।
49 सालमा। ओहो हो हो। अँ अँ
अनि मैले छोरी जन्म दर्ता गरेँ। मैले गरिसकेपछि यता कता यहाँ मान्छेहरू फेरि पनि अब मलाई बिटालो भन्ने सुरु गरिसकेका थिए एकाध मान्छेले।
अँ अँ हजुर।
अनि एकाध मान्छेले मलाई बिटालो भनेपछि मैले सुनिसकेपछि मैले तिन मान्छेलाई पिट्ने काम गरेँ।
ए अँ अँ
मैले पिटेर तिमीले अर्कोचोटि यो कुरो दोहोऱ्यो भने सुनेपछि तिमीहरूलाई मैले अब के गराउनुपर्छ म आफै गराउँछु, नत्र भने अब यो कुरो सुन्नु पर्दैन भनेर मैले एक दुईजना मान्छेलाई मैले कुट्ने पनि गरेँ। अनि पछि मैले चाहिँ अब कानुनी हिसाबले मैले बिहा दर्ता गरिसकेपछि वैधानिकता प्राप्त गरिसकेँ मैले।
पाउनुभयो। अलिकति त्यहाँनिरै कुरा हो, त्यति बेला सरकारले त्यो सजिलै तरिकाले मान्दो रहेछ।
तपाईँको त्यति अप्ठ्यारो मलाई परेन, किनभने चाहिँ गाविस सचिव भन्ने मिनबहादुर खड्का थिए।
ए हजुर।
मिनबहादुर खड्का आउने गएर मैले कुराकानी गरेपछि उनले सहज रूपमा मलाई चाहिँ बिहा दर्ता गरिदिएका हुन्, अप्ठ्यारो पारे आएनन्।
ए त्यस्तो यस्तो छैन, कानुनी कुरा केही पनि पल्टाएन, झ्याप्पै गरिदिए।
परे हो
अहिलेको उनको चेतना पनि अहिलेको समाजलाई सुहाउँदो खालको चेतना रहेछ त्यो बेला।
हो।
अनि अब दिदीलाई नि के भयो, अब तपाईँ त मगरको बुहारी हुनुभयो, अब जसले छुवाछुत गरिरहेछ, अनि तपाईँलाई के के प्रकारको परिबन्धहरू आयो अथवा तपाईँले के के कुरामा अप्ठ्यारोमा गराउने काम भयो?
हजुर, अप्ठ्यारो त्यही हो, अरू त अप्ठ्यारो हुने कुरो भएन। ती अब मगरहरूको घरभित्र पस्न नदिने, त्यस्तो अवहेलित गर्ने त्यस्तो भएको थियो।
नदिने।
तर पनि म पनि अब जस्तै अब मेरो बुढाले सास आँट गरिसकेपछि मलाई पनि त्यो सास आँट बढिसकेको थियो, किनभने चाहिँ अब पुरानो संस्कारमा अब त्यो छ, छुवाछुत छ, अहिले त त्यस्तो छैन।
हजुर हजुर अँ अँ अँ
हामीले अब यो सङ्घर्ष गर्नुपर्छ, किनभने जस्तै अब उहाँले उमा बिहा दर्तामा घरती गराउनु भयो नि मेरो, त्यो त अब पहिला त यो अब मान्छेले बनाएको त हो नि, नत्र उहिले उहिले पनि त उनीहरू जुन जातको के जस्तै ठुला जात भनौँ, अब ठाकुरले अब खर्काको छोरी ल्याएपछि अब त्यो ठकुरी गनिने, त्यसपछि त्यो खर्कामा त गनिन्न।
हजुर हजुर अँ हजुर हजुर अँ अँ अँ
जस्तै अब मगर र ऊ त चल्थ्यो नि त, क्षेत्रीहरूको त्यो बिहा त चल्थ्यो नि उतिखेर पनि।
अँ हजुर हजुर अँ
अब मगर अब क्षेत्री गएपछि क्षेत्री गनिने, अब त्यो मगर त गनिन्न नि, त्यो पनि त्यो अन्याय त हो नि।
अँ अँ
दलितको छोरी बिहा गरेपछि ऊ पुरुष दलितमा गनिने, त्यो त होइन, जो जो श्रीमानको थर छ उहीमा गनिने हो नि त।
अँ त्यो एकदम अन्याय। अँ अँ
त्यसपछि हामीले त्यो आठ सास गरिसकेपछि अब त्यसरी गरायौँ हामीले। त्यो भएर म त्यस्तो धेरै मैले ऊ खेप्नु परेन, त्यो दुःख कष्टहरू खेप्नु परेन।
अँ अँ
अब सहज रूपमा हामीले बिहा दर्ता गरिसक्यौँ। त्यसपछि हामीले त्यो सहज रूपमा अब मैले भनिसकेँ, त्यो पुरानो चलनमा गराइया रहेछ। अब अहिले त स्पष्ट थाहा भयो नि त, जस्तो हामीले सङ्घर्ष जो गऱ्यौँ हामीले ठिक गरेछौँ भन्ने खालको भयो।
अँ हजुर हजुर अँ अँ
नत्र अब दलितको छोरीले चाहिँ पुरुष दलितमा गनिने त होइन नि त, अब उही थर श्रीमानकै थरमा गनिनु पऱ्यो नि त।
अँ
त्यो भएर म त्यस्तो त दुःख खेप्नु परेन।
हजुर हजुर अँ
म पहिला पनि अलिअलि अब जनमोर्चामा कलाकार थिएँ म त्यतिखेर पनि, अब अलिअलि उतिखेर पनि अलिअलि बुझिया थियो।
ए अँ उतिखेरै नि। अँ
हामीले उतिखेर पनि कलाकारमा एउटा गीत बनाएको थियौँ, त्यो
हजुर हजुर अँ कस्तो थियो दिदी? गाएर सुनाउनु पर्ने होला।
गीत अब गाउन अलि आन्न त हामीले के गरेको भने अब हाम्रो सोम सर पनि हुनुहुन्थ्यो कि, एउटा शहीद हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो उतिखेर।
अँ गाइहालौँ दिदी।
हामीले सानसाना थियौँ त्यतिखेर गराएको थियौँ, एउटा गीत गराएको थियौँ कि हामीले, हजार हजार घुस खायो हाम्रो नाउँबाट, घुस खाने खुसियालाई खेदौँ गाउँबाट, हजार हजार घुस खायो हाम्रो नाउँबाट, घुस खाने खुसियालाई खेदौँ गाउँबाट भन्ने गीत गराएको थियौँ त्यतिखेर नि।
दिदीलाई मैले ताली दिएँ।
त्यतिखेर गीत बनाएर नाच्ने गाने गर्थ्यौँ। अब अलिअलि त्यसमा पनि अलिअलि थाहा थियो, अब जातीय सङ्घर्ष गर्नुपर्छ, यो मान्छेले बनाएको नै रहेछ भन्ने अलिअलि त्यो थाहा थियो मलाई।
हजुर हजुर
अब बिहा गरिसकेपछि झन् अब हामी दुवैजनाले अब जातीय सङ्घर्ष गर्नै पर्छ भन्ने खालको अब त्यस्तो साहस आँट भइसक्यो, हामीले गरेर पनि छाड्यौँ र अहिले देखायौँ पनि संसारलाई हामीले।
हजुर हजुर
अब समाज, हजुर, समाजलाई हामीले बाटो पनि दियौँ।
समाज तपाईँको बाटोमा हिँडिरहेको छ अहिले। म अहिले
जस्तै हामीले बिहे गरिसकेपछि यहाँ अन्तर्जाति बिहे गर्ने धेरै लहर लाग्यो यहाँ, अब मादी एकमा धेरै लहर छ। अब त्यो अब हामीले एक किसिमको बाटो देखाइदियौँ भन्ने हो।
सङ्घर्ष गर्नुभयो, क्रान्ति पनि हो यो।
हजुर
हो, यो क्रान्तिलाई एकदमै सम्मान गर्दै मैले तपाईँहरूको त्यति बेलाको जीवनशैलीतिरै जान चाहन्छु।
हजुर हजुर
तपाईँ पनि 9 क्लास पढ्दा पढ्दै अब छोड्ने स्थिति भइहाल्यो, अनि दाइ पनि राजनीतितिर लागेको मानिस, पढ्ने स्थिति पनि भएन होला।
हजुर हजुर।
अब घर व्यवस्थापनको कुरा हुन्छ नि अलिकति, घर कसरी तपाईँहरूले बुवा आमाले त पक्कै घरभित्र पस्न दिनु भएन, माइत बसेका हौँ भनेर अगाडि भन्नुभएको छ। अब घर छुट्टै गराउनु भयो कि पछाडि बुवा आमाहरूले फेरि त्यही घरमा बसाले, तिकाल त टालो गरिदिए, के भयो?
त्यो भएन, हामीले चाहिँ विवाह पनि गर्ने कुरो भएन, घर पनि हामीले आफै बनायौँ। घर पछि मैले 2 वर्ष पछाडि आफै घर बनाउन सुरु गरेर बुढाबुढीले घर बनायौँ। अनि घर बनाएर के भन्छ मेरो छोरी अनि चाहिँ मेरो बुढी घर बस्ने। अब उति बेला चाहिँ नेपाल गाउँघरमा ज्याला मजदुर गर्न नपाउने, कामै नमिल्ने, अब प्रायः काम पाइन्थ्यो यहाँ।
हजुर हजुर हजुर
म चाहिँ इन्डिया जाने, इन्डियामा गएर काम गर्ने, अनि यता काठमाडौँ गएर इँटा बोक्ने, अनि यसरी काम गर्ने, अनि घर आउने, आफ्नो चाहिँ
ए त्यसरी त्यो कमाएको पैसाले घर बनाउनु भयो।
घर बनाइयो। अनि पछि हामीले भैँसी पनि पाल्न सुरु गऱ्यौँ, गाई भैँसीहरू। अनि त्यसपछि बङ्गुर पाल्न, हामी चाहिँ कृषि त अनि पहिलेदेखि गर्ने हामीहरूको चाहिँ बानी थियो।
हजुर हजुर
पहिलेदेखि हामी चाहिँ कृषि गर्ने, खेतीपाती गर्ने त्यस्तो लाग्यौँ। पछि हामी धेरै नाजुक स्थिति, दयनीय अवस्था पनि हो हाम्रो, जस्तो कि घरै दयनीय अवस्था, अनि खाना पनि अब त्यति पर्याप्त मात्रामा नपुग्ने, जेन तेन चाहिँ गुजारा गर्ने, यस्तै गर्ने क्रममा यो गाउँघरमा फेरि मलाई ऋण पनि कोहीले दिन्न थियो उति बेला।
अब घरै नभएपछि होइन? हजुर हजुर
अब
त्यति बेला त्यही भनेर कि बितालु भनेर कि?
एक खालको त भिटालो भनेर पनि दिन्थे होला, अर्को कुरो यिनीहरू यो पैसा तिर्दैन भन्ने मान्छे के गर्थ्यो, यो गाउँको मान्छेले मलाई पैसा दिन्न थिए। अनि मैले आफ्नो तरिकाले अब दुःख गरेर कमाएर लिएर गुजारा गर्ने। अनि पछि गएर यो मासिकाको भयो, यहाँ एउटा दरबन्दी, एउटा गाविसमा एउटा मासिका राख्ने भन्ने कुरो भयो।
हजुर हजुर।
अनि पछि त्यहाँ म इन्डिया थिएँ, इन्डिया छँदाखेरि मलाई यहाँ बुढीले चिठी पठाएर तुरन्त यहाँ आउनु पऱ्यो भने चाहिँ म यहाँ आएँ। यहाँ आइसकेपछि हामी चाहिँ त्यो लोकसेवा भन्नुहोस् न लिन लिबाङ गएँ, यिनीहरू लिबाङ लगेँ मैले। लिबाङ गएपछि लोकसेवा दिने काम पनि भयो। त्यसपछि त्यहाँबाट हामी नेपालगञ्ज तालिममा पठाउने।